हेलो एभ्रिवान, तपाईलाई स्वागत छ मेरो च्यानल विज्ञान बुस्टरमा। आज हामी क्लास 6 को साइन्समा आउने प्रोबेबल प्रोजेक्ट वर्कको स्याम्पलको बारेमा जान्नेछौँ। यो टिचर्स प्लस स्टुडेन्ट्सको लागि एकदमै इम्पोर्टेन्ट कुरा रहेको कारणले गर्दा हजुरहरूलाई म ल्याएको छु। यो 2081 को नयाँ जुन कोर्स रहेको छ साइन्स, हुन त यो कोर्स चाहिँ 2078 मै चेन्ज भएको कारणले गर्दा कसरी प्रोजेक्टहरू दिने, कसरी प्र्याक्टिकल वर्कहरू गर्ने भन्ने कुराहरूमा कन्फ्युजन हुने भएको कारणले मैले यो CDC जुन करिकुलम डेभलपमेन्ट कमिटी छ उनीहरूले बनाएकै हिसाबले चाहिँ मैले केही प्रोजेक्ट वर्कको स्याम्पलहरू ल्याइदिएको छु। टिचर साथीहरूलाई, विद्यार्थीलाई पनि यो कुराहरूबाट चाहिँ केही फाइदा मिल्नेछ भन्ने कुरा मलाई लागेको छ। फर्स्ट युनिट 1 रहेको छ साइन्टिफिक लर्निङमा चाहिँ यहाँ चाहिँ मैले मुख्य गरी तीनवटा चाहिँ प्रोजेक्ट राखेको छु। यो चाहिँ CDC ले नै राखेको कुराहरूलाई मैले अब त्यहाँ चाहिँ नेपालीमा दिएको कारणले यहाँ चाहिँ मैले इङ्ग्लिसमा राखिदिएको छु, त्यसलाई नै कन्भर्ट गरेर यो तिनवटा हजुरले प्रोजेक्ट दिन सक्नुहुन्छ या विद्यार्थीले यो तिनवटा प्रोजेक्ट गर्न सक्नुहुनेछ। अब युनिट 3 मा फेरि living being and their structure भन्ने छ, त्यसमा फेरि तीनवटा प्रोजेक्ट रहेको छ। यो तीनवटा, चारवटा, पाँचवटा, कम्प्लिटली पाँचवटा प्रोजेक्ट रहेको छ, पाँचवटा गर्न सक्नुहुन्छ। फेरि युनिट 4 मा रहेको छ बायोडाइभर्सिटी भन्ने, यसमा अलटुगेदर चाहिँ हजुरको दुईटा प्रोजेक्ट रहेको छ युनिट 4 मा। त्यसपछि युनिट 5 लाइफ प्रोसेस रहेको छ, यसमा चाहिँ मेनली एउटा प्रोजेक्ट रहेको छ। युनिट 6 मा चाहिँ हजुरको फोर्स एन्ड मोसन भन्ने टपिक रहेको छ, यसमा तीनवटा प्रोजेक्टहरू रहेको छ। यसमा सिम्पल मेसिन, फोर्स र अरू केही च्याप्टर रहेको कारणले त्यसमा आउने प्रोबेबल प्रोजेक्ट रहेको छ। युनिट 7 रहेको छ energy in our daily life भन्ने, यसमा धेरै चारवटा च्याप्टर रहेको कारणले यसमा हामीले मेनली कतिवटा प्रोजेक्ट दिन सक्छौँ भन्दाखेरि यहाँनिर मैले सातवटा प्रोजेक्ट राखिदिएको छु। यो सातवटा प्रोजेक्टबाट चाहिँ हजुरहरूले क्वेसन्सहरू डिजाइन गरेर चाहिँ विद्यार्थीहरूलाई दिन सक्नुहुनेछ। युनिट 8 मा रहेको छ म्याग्नेटिजम एन्ड इलेक्ट्रिसिटी, यसमा मेनली चारवटा पाँचवटा प्रोजेक्ट रहेको छ। पाँचवटा प्रोजेक्टमा चाहिँ हामीले अब यसमा म्याग्नेटसँग रिलेटेड, इलेक्ट्रिसिटीसँग रिलेटेड कुराहरू पनि राखिदिएको छु। यसलाई नै हजुरले आधार बनाएर चाहिँ यससँगै यस्तै खाले क्वेसन्सहरू दिन सक्नुहुनेछ। अब अहिले 50 मार्क्सको थ्योरी र 50 मार्क्सको इन्टरनल रहेको कारणले गर्दा 50 मार्क्सको इन्टरनलमा चाहिँ हामी प्रोजेक्ट वर्क दिन्छौँ, 36 मार्क्सको प्रोजेक्ट रहेको हुन्छ। अब त्यसलाई कसरी डिभाइड गर्ने, कस्ता क्वेसन्सहरू दिने भनेर हजुरले यसको लिस्ट तयार गर्न सक्नुहुनेछ। त्यसपछि रहेको छ म्याटर भन्ने च्याप्टर रहेको छ, यसमा हामीले चारवटा प्रोजेक्ट वर्क मैले राखिदिएको छु, चारवटा दिन सक्नुहुनेछ। त्यसपछि unit 10 material use in daily life रहेको छ, यसमा हामीले एउटा प्रोजेक्ट मैले राखिदिएको छु। यस्तै हजुरहरूले आफै क्वेसन्सहरू तयार गरेर प्रोजेक्ट दिन सक्नुहुनेछ। अन्तिममा युनिट 11 को रहेको छ अर्थ एन्ड स्पेस भन्ने, यसमा दुईटा प्रोजेक्ट राखेको छु र युनिट 2 को चाहिँ यहाँ मैले राखेको छैन। अब त्यो ICT information communication टेक्नोलोजीसँग रिलेटेड भएको कारणले त्यसलाई चाहिँ हजुरहरूले आफै नै केही प्रोजेक्टहरू क्रिएट गरेर दिन सक्नुहुनेछ। धन्यवाद।